यो खास भन्ने हो भने अब सुनको भाउ धेरै नै बढिसकेको थियो हैन। 2,58,000 भनेको धेरै नै बढिसकेको अवस्था हो। कुनै न कुनै दिन झर्नु त पर्ने नै हो। अलि अब माथि गएर झर्छ कि अब यहीँबाट झर्छ भन्ने कुरा थियो। तर यो बिचमा चाहिँ के भयो भने एउटा हाम्रो फेस्टिभलको सिजन थियो तिहार। तिहारमा खास गरी हाम्रो चाहिँ इन्डियामा धेरै सुनचाँदीको खपत हुन्छ, नेपालमा पनि खपत हुन्छ, तर नेपालको बजारले त्यति माइना राख्दैन। इन्डियामा चाहिँ नि धेरै खपत हुने हुँदाखेरि त्यहाँ चाहिँ अलिकति त्यसको कारणले पनि अलिकति बढ्नमा मद्दत गरि नै रहेको थियो। र पछिल्लोचोटि चाहिँ अब यो फेस्टिभ सिजन ठ्याक्क सकिएपछि इन्डियामा पनि अलिकति माग घटेको र यही दौरानमा चाहिँ जुन अस्तिको दिनहरूमा अमेरिकाले यो चाइनालाई चाहिँ जुन ट्यारिफहरू बढाइसकेपछि चाइनाबाट जुन रेयर अर्थ भन्ने जुन हुँदो रहेछ, एउटा खनिज, दुर्लभ खनिज भन्ने पदार्थहरू हुँदो रहेछ, यो चाहिँ चाइनाले अमेरिकामा सप्लाई गर्दिन भनेर नगरेको अवस्था देखियो। त्यसले गर्दाखेरि अमेरिकामा भएका इलेक्ट्रोनिक्स कम्पनीहरू चाहिँ अब बन्दै त नभनौँ तर अलिकति त्यसमा चाहिँ असर गरेको देखियो। र त्यो कारणले गर्दाखेरि पछिल्लोचोटि अमेरिकामा अलिकति अन्यलको वातावरण भइसकेपछि पनि सुनको भाउहरू माथि जान चाहिँ नि मद्दत गरिरहेको हो। र यो पछि यो तिहारकै हाम्रो नेपालमा तिहारको सिजन छँदाछँदै यही दौरानमा चाहिँ अमेरिकाले अस्ट्रेलियासँग एउटा सम्झौता गरेको छ रेयर अर्थको विषयमा। र अस्ट्रेलियामा पनि रेयर अर्थ पाउने रहेछ र अस्ट्रेलियाले हामी दिन्छौँ अमेरिकालाई रेयर अर्थ भनेर भनिसकेपछि एउटा सम्झौता भयो। एउटा कारण त्यो पनि हो। र अर्को एउटा कारण चाहिँ अब यो 2-3 दिन अगाडि मात्रै अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ एसियन कन्ट्रीहरूको भ्रमण गरेको अवस्था देखियो। र हामीले सुनेअनुसार चिनिया राष्ट्रपतिसँग पनि कुरा भएको भन्ने सुनियो र त्यसमा केही केही सम्झौता भएको पनि छ यो बिजनेसको विषयमा। र त्यसले गर्दाखेरि अब चाहिँ केही मन्थर हुन्छ र अमेरिकाको जुन ट्रेड वार जुन थियो त्यो अलिकति हल्का हुन्छ भन्ने हिसाबले नै यो अहिले अलिकति चाहिँ सुनमा जुन लगानी गर्नेहरू छ अलिकति अरू सेक्टरमा डाइभर्ट भएको देखियो। अहिले यो दुई चार दिनदेखि हामी देख्दैछौँ अमेरिकाको जुन डाउ जोन्स लगायतका चाहिँ सेयर मार्केटहरू अलिकति बढेको देखिएको छ। यसको मतलब चाहिँ अलिकति मान्छे सुनबाट चाहिँ अरू सेक्टरमा डाइभर्ट भएको देखियो। त्यो कारणले गर्दाखेरि पनि अहिले सुनको माग अलिक कम भएको छ र सुन अलिकति घटेको। खासै भन्ने हो भने अब हाम्रो नेपालको कन्टेस्टमा भन्ने हो भने चाहिँ बजार भर्खरै अब हाम्रो चाहिँ तिहार हाम्रो फेस्टिभल सकिएको छ। त्यसले गर्दाखेरि मानिसहरू अब छठ पनि भर्खर हिजो सकिएको हो होइन। त्यसले गर्दाखेरि नेपालीहरू अहिले रेस्टको टाइममा उसमै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय सेक्टरको भन्ने हो भने चाहिँ अलिकति मान्छे चाहिँ अहिले लगानीकर्ताहरू डाइभर्ट भएको देखिएको छ। जहाँसम्म मलाई लाग्छ यो बढेको ट्रेन्डमा चाहिँ अलिकति मान्छे आकर्षित बढी हुन्छन् र घटेको ट्रेन्डमा चाहिँ अलिकति आकर्षित कम हुन्छ। जस्तो सेयर मार्केटमा चाहिँ बढेको ट्रेन्डमा मान्छेहरू बढी आकर्षित भएर खरिद गर्नेहरू हुन्छ भने घटेको टाइममा चाहिँ अलि मान्छेहरू बेच्ने बढी हुन्छन्। सुनमा पनि त्यस्तो अवस्था चाहिँ देखिएको छ। र पछिल्लो दिनमा चाहिँ अहिले अलिकति माग चाहिँ कम भएको भन्नुको अर्थ नै त्यो सुनमा लगानी गर्ने मान्छेहरू अलिकति घटेको देखिएको छ। यो तत्कालै यतिसम्म आउला भनेर त अब यो भन्न सक्ने अवस्था भएन होइन, किन अन्तर्राष्ट्रिय सेक्टरको जुन नीतिहरूले नै यो सुनको भाउ उतार चढाव गराउने हो। मलाई जहाँसम्म लाग्छ अहिलेको जुन परिस्थिति देखिएको छ, जुन अमेरिकन राष्ट्रपतिको जुन सकारात्मक यो नीतिहरू अहिले देखिएको छ पछिल्लो दिनहरूमा, त्यसले गर्दाखेरि अहिले तत्कालै चाहिँ अरू 200-400 डलर चाहिँ घट्ने हो कि प्रति औँस भन्ने चाहिँ मलाई लागेको छ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।